मलाई एउटै कुरालाई विश्वास छ, सधैँ मान्छेले भन्छ हाम्रो देश बनेन बनेन भने हाम्रो देश किन बनेछ त? हाम्रो देश नबनेको भए आज यत्रो भेला हुँदै हुँदैन थियो। हामी त त्यो समयबाट आएका हौँ जहाँ भेला हुँदाखेरि पनि धेरै कुरा क्वेसन मार्क आउँथ्यो। कतिपय समयमा त सोधपुछ गर्नलाई लिएर पनि गइन्थ्यो। तर आजको दिन त्यो छैन नि, वाक स्वतन्त्रता छ, भेला हुने स्वतन्त्रता छ, प्रजातन्त्र गणतन्त्र नेपालमा हामीले जे पनि भन्न सक्छौँ भनेर सोच राखेर अगाडि बढेका छौँ। तर त्यो सोचमा पनि विकृति आएको छ। अहिले बोल्नु पाए भन्दैमा जे पाए त्यही बोलेर जो पाए त्यसलाई अपमान गर्दै हिँड्ने प्रवृत्तिको एकदमै विकास भएको हामीले देख्छौँ। त्यसलाई रोक्नु पनि तपाईँहरूको खाँचो छ। अघि आवाजको